ओहो आमाम, के हो तपाईँ यहाँका बिहान यार?
ओहो हिमालजी के छ हौ? ए म त हो के परे अहिले हाम्रोतिर पाउँछ नि यो देवले च्याउ, यो च्याउ चाहिँ बोकेर आएको, खोज्नु गएको थिएँ है।
ला आमामाम, ओहो एका बिहानै 5 बजे।
एकदम बिहान के गर्नु अहिले फेरि मान्छेहरू थुप्रो जान्छ, अनि त्यहाँबाट बिहानै गएर चाहिँ यति मजा मजाको च्याउहरू रहेछ लिएर आएको।
लौ ए बाफ्रे बा, ओहो आमाम, यहाँ त फेरि कोपिला पनि रहेछ नि सर, के हो यस्तो यार?
यो त अर्ग्यानिक भन्छ नि है। कोपिला छ, यो पनि कोपिलै हो। हेर्दै काँचै खाउँ खाउँ लाग्यो है।
बाफ्रे बा, हो है, बाफ प्राविधिकजी तर एकदमै जाँगरिलो मान्छे, यति सबेरै होइन?
किन भन्दा यो चाहिँ अब सालमा एकपल्ट पलाउँछ होइन, देवले च्याउ भनिन्छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूकोतिर के भन्छ, हाम्रोतिर चाहिँ देवले च्याउ भनिने गरिन्छ। यो चाहिँ एकदम अर्ग्यानिक हो, यो धरतीबाट धरती छेडेर पलाएको चिज हो।
है बाफ्रे, निस्किने है, यसलाई न मल चाहियो न खाद चाहियो होइन, एकदमै यो नेचुरल हो।
न मल चाहियो न के चाहियो, सालमा एकपल्ट फल्छ है। हामी चाहिँ जहिले पनि ल्याएर भिडियो मार्फत हामी देखाउने नै गर्छौँ, फोटो पनि हाल्छौँ
बाफ्रे बा, ल हाम्रो प्राविधिकजीले एका बिहान यसरी च्याउ लिएर आउनुभयो। ल है साथीहरू, तपाईँहरूकोतिर पलाएको छ कि छैन होइन? अनि च्याउ खानाले स्वास्थ्यमा कस्तो कस्तो प्रभाव पार्छ सर, अलिकति भनिदिनु न।
है। यसमा त पुरा भिटामिन क्याल्सियमहरू हुन्छ नि, सबै हुन्छ।
है क्याल्सियम, भिटामिन, मिनरल होइन, पोटासियम पनि हुन्छ कि?
किन भन्दाखेरि यो खास गरी हो भने आफै उम्रेको, न यसमा खाद हालेको छ न के न दबाई सबै होइन।
ए है।
यो चाहिँ अर्ग्यानिक भनिन्छ कि।
अनि सर कहाँ कहाँ कस्तो कस्तो ठाउँमा भेट्नु हो तपाईँले यार यो च्याउ?
यो चाहिँ भेट्ने भनेको पैनीतिर मात्रै भेट्छ, यस्तो सम्मतिर भेट्दैन।
है जहाँ अलिअलि चिसो चिसो भएको हुन्छ त्यहाँ।
चिसो चिसो छ अब त्यो ठाउँतिर भेट्छ।
ए आमामामा, ल है हाम्रो प्राविधिकज्यूले त च्याउ लिएर आउनुभएछ। बाफ्रे, यसरी पोलेर पो आमामा।
अब यसलाई पोलेर खाने, पोलेर
अनि यसको चाहिँ टेस्ट र अनि त्यहाँबाट के को टेस्ट यसको आउँछ सर?
होइन, खास गरी सब्जी बनाएको भन्दाखेरि पोलेको चाहिँ धेरै टेस्टी हुन्छ।
है आमामा,
पोलेको जे पनि पोलेको धेरै, अब मासु पनि हामीले पोलेर खाँदाखेरि हल्का टेस्ट राम्रो आउँछ नि।
ए
त्यो सब्जी कति खाने, ए हिजो 8-9 वटा ल्याएको थिएँ, त्यो पोलेर खाइदिएको, नुन खोर्सानी पिसेर अन्त चोप्दै खाइदिएको।
है लु
ल गाइस,